Hey guys, welcome back to my channel. आज चाहिँ हाम्रो अष्टमीको दिन रहेको छ है। अब दसैँ आउन चाहिँ 2 दिन मात्र बाँकी छ। अब हामीले चाहिँ अष्टमीको दिन अब घरमा खसी ससी काट्ने, बोका काट्ने, त्यसपछि टक्क भुटुवा सुटुवा बनाउने, होल फ्यामिली भएर ग्यादर गरेर चाहिँ भुटुवा खाने हाम्रो चाहिँ प्लान छ। ल अब आज चाहिँ अब बोका काटेको, त्यसपछि अब अरूहरू बनाएको, सेलिब्रेसन गरेको अष्टमी, त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। सबैजना चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है त। यो चाहिँ हाम्रो बोकालाई मार हान्ने हतियार हजुरबाले पुरा लिएर बस्नुभयो। ठुलो छ हतियार, बाले ल देखाइदिन्छु भन्नुभयो। ल यहाँ चाहिँ हाम्रो बोकालाई चाहिँ मार हान्न लाग्नुभएको छ अङ्कलले है। अब दुईजनाले चाहिँ एकजना अङ्कलले खुट्टा समात्नुभएको छ, एकजना अङ्कलले चाहिँ टाउकोतिरबाट समात्नुभएको छ। यो मार हान्ने अङ्कल चाहिँ रेडी भएर बस्नुभएको छ। यो बोका चाहिँ अलि नमाने जस्तो गरिरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मार हान्न अङ्कल रेडी हुनुहुन्छ, बोका मानिरहेकै छैन होइन। दसैँको अष्टमीको बेलामा बोका नमानेर अब के थाहा, हामी भोकै नै भोकै नै मरिन्छ कि दसैँको बेलामा भन्ने सोच्दैछु म। अब हेरौँ है मार हान्न चाहिँ भ्याउनुहुन्छ कि भ्याउनुहुन्न होला त। ल तपाईँहरू हेर्नु है त, अङ्कल रेडी हुनुहुन्छ। अङ्कललाई कति बेला मार हान्नु जस्तो भइसक्यो। ल हेर्नु है त, अझै पनि मानिराखेन है यो बोका चाहिँ। मलाई छोडिदेऊ मलाई छोडिदेऊ भनिरहेछ। अब के गर्ने, अब दसैँ मनाउनै पर्यो अब। ल अङ्कलले चाहिँ मुसार्दै हुनुहुन्छ यहाँ होइन, मान बाबु मान भनिरहनु भएको छ। ल है त, के अब मार हान्न सफल हुनु होला त? ल है त, अब अङ्कलले हान्नुहुन्छ जस्तो छ है। हेर्दै जानुहोस्, सबैजनाले हेर्दै जानुहोस्। ल ठ्याक्कै अङ्कलले चाहिँ माने पनि नमाने पनि म छिनालिदिन्छु भनेर यसलाई ठ्याक्कै छिनालिदिनु भयो। हेर्नु त, मान्छेहरूले अब यसरी दसैँ सेलिब्रेट गर्छन्, अब के गर्ने होइन। अब यो चाहिँ अब परम्परादेखि चलिआएको चलन हामीले पनि फलो गर्नै पर्यो होइन। ल अब चाहिँ यहाँ चाहिँ भाँडामा यसको चाहिँ रगत जम्मा गर्दै हुनुहुन्छ अङ्कलहरूले। तपाईँहरू चाहिँ भिडियो हेर्नु होला है त।
आउँछ क्या, मिट्दा मिट्दै आउँछ। भिडियो गरेर अगाडिबाट गर्नु पर्दैन, पछाडि भिडियो गरेर हुन्छ।
अगाडि ठाउँै छैन अनि
यतातिर।
टाउको हल्लाको हल्ला गर्दै धन्न काट्यो, म त काट्दिनँ क्या जस्तो लाग्थ्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बारी, हाम्रो चाहिँ घर पछाडिको धानबारी। हेर्नुहोस् धान कस्तो बबाल भएछ यहाँ, कस्तो दामी भ्यू देखेछ यहाँनिर। यहाँ आउँदाखेरि नै एकदमै आनन्द लाग्छ। यो बजारमा बस्ने मान्छेहरूलाई के थाहा के, जस्ट वाउ। बाबु यहाँ आइज, म तेरो इन्टरभ्यू लिन्छु, अगाडि आइज। ल भन्यो के हो?
बोको।
हँ, बोका मनपर्छ तँलाई?
बोको।
हँ, तँलाई चिकन मनपर्छ कि मटन?
मटन।
मटन लभर होस्। भुट्टो खान्छस् कि खान्नस् त?
खान्छु।
खान्छस्? ल ठिक छ। मासु काटेको हेर्नु डराउनुहोस् डराउनुहोस् त? हँ, काटेको हेर्नु डराउँछस् कि डराउनुहोस् त?
हँ? नाइ।
डराउनुहोस्
त्यहाँ काटेको हेर्ने बेला म त थिएँ।
हो र? राइट।
अहिले होइन।
ल ठिक छ। ल गाइज हेर्नुहोस्, अब घरमा बोका काटेपछि घरको सबभन्दा सानो मान्छे मै हो होइन, यस्तो यस्तो जिम्मा लगाइदिनुहुन्छ। अब हेर्नुहोस्, खुट्टा पोल्ने जिम्मा लाग्छ मेरो, हेर्नुहोस् न। ओ my God. अब यहाँ बसेर मस्त खुट्टा पोल्नु पर्यो। अब के गर्ने, अब घरको मान्छेले जिम्मा देसी गर्नै पर्यो है। कसरी हो पोल्ने भन्ने पनि थाहा छैन, क्यानी हो। आम्मामा, यस्तै त गर्मी छ त्यही माथि, कसरी पो गर्ने हो। ल हामी यहाँ छौँ, अङ्कल र म खुट्टा पोल्दै। गाइज दसैँ बल्ल अब हाम्रो आजदेखि सुरु भइरहेछ।
16 पुग्ने हो कि? मैले 16 भने।
ल हाम्रो कटिङ भइरहेछ दसैँको लागि, अष्टमीको दिन।
15 भयो, खुट्टा टाउको गर्दा 16 होला।
7 दुना 14, त्यसले 15 भयो। खोइ
ल यहाँ मासु लभरहरू को को हुनुहुन्छ हाजिर हुन् त
टाउको राख्न मिल्दैन तर त्यहाँ तौलिनु मिल्दैन त। ए यो 15 हो।
गाइज।
त्यो खुट्टा धोएर लिएन।
खोल त, मलाई दामी।
ल हेर्नुहोस् गाइज, अब हामी भुँडी बनाउन लाग्छौँ भुटुवाको लागि। यता पनि छ, यता पनि छ है। ल हाम्रो कटिङ अझै सकिसकेको छैन। दिउँसोको कति बज्यो? 11 बज्न लाग्यो। अब यो कटिङ सटिङ गरेर भ्याएपछि हामी भुटुवा बनाइन्छ टक्क, त्यसपछि भुटुवा खाइन्छ अनि अष्टमी मनाइन्छ। हे गाइज, हामी चाहिँ अब भुटुवा बनाउँदैछौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो घाम घाममा चाहिँ हामीले यहाँ आन्द्रा भुँडीलाई चाहिँ उमालेर राखेको छौँ। तातो भएर चाहिँ यहाँ अङ्कलले लौरीले निकाल्न खोज्दै हुनुहुन्छ। अब यो चाहिँ लगेर उता गएर कटिङ गरेर त्यसपछि हामी भुटुवा बनाइन्छ। त्यसपछि पार्टी हुन्छ गाइज, पार्टी। भिडियो हेर्दै गर्नु होला है त।
भात पकाउनु डिस्टर्ब होला छैन, केही छैन यार। अहिले दिउँसो त ठिक हुन्छ कि बनाउनु। पुरै छ्याङ्गै टन्टलापुर घाम।
ल गाइज, हामी यसरी चाहिँ आगो बालेर भुटुवा बनाउँदैछौँ। हेर्नुहोस् भुटुवा, यस्तो गर्मीमा यति दुःख गरेर भुटुवा बनाइरहेको छु मैले यहाँनिर चाहिँ पुरानो यो किचनमा। हेर्नुहोस्, बबाल मिठो बनाउने चाहिँ प्लान छ। ल अब चाहिँ हाम्रो भुटुवा सुटुवा बनाएर यसरी चाहिँ हामीले प्लेटमा राखेर बाबाले यहाँ खाँदै हुनुहुन्छ। मम्मी यहाँ टाउकोमा रुमाल बाँधेर बस्नुभयो। ल अब चाहिँ हामी भुटुवा खान गइरहेछौँ। ल आज चाहिँ हामी अब यसरी अष्टमी सेलिब्रेट गर्दैछौँ। अब तपाईँहरूले पनि पक्कै पनि गर्नुभयो होला। ल सबैजनाले चाहिँ भिडियो हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। र मासु लभरहरू चाहिँ अब कमेन्ट सेक्सनमा आएर चाहिँ मासु लभर भनेर चाहिँ कमेन्ट गर्नु होला। ल गाइज, आजलाई यति नै। Bye bye, thank you for watching.